नेपाली सामग्रीतर्फ लान चाहन्छौँ। मजेरी कार्यक्रममा बाइबल सामान्य ज्ञानतर्फ। बाइबल सामान्य ज्ञानमा सुरुको प्रश्न रहेको छ, परमेश्वरको प्रेरणाद्वारा बाइबलमा रहेको प्रकाशको पुस्तक कसले लेखेका हुन्? यसको उत्तर रहेको छ यूहन्नाले लेखेका हुन्। प्रकाश 1:1 1:11मा यस कुरालाई उल्लेख गरिएको पाउँदछौँ। त्यसै गरेर दोस्रो प्रश्न रहेको छ, यहूदाको पुस्तकमा कति अध्याय रहेका छन्?
यहूदाको पुस्तकमा एक अध्याय रहेका छन्। त्यसै गरी तेस्रो प्रश्न रहेको छ, पहिलो यूहन्नाको पुस्तकमा कति पदहरू रहेका छन्?
105 पदहरू रहेको छ।
यसै गरी चौथो प्रश्न रहेको छ, परमेश्वरले हामीलाई पहिलो यूहन्ना 2 अध्यायको 25 पद अनुसार के को प्रतिज्ञा गर्नुभएको छ?
परमेश्वरले हामीलाई पहिलो यूहन्ना 2:25 अनुसार अनन्त जीवनको प्रतिज्ञा गर्नुभएको छ।
र पाँचौं प्रश्न रहेको छ, पहिलो पत्रुस 5 अध्यायको 7 पदमा के उल्लेख गरिएको छ?
पहिलो यूहन्ना 5:7 पदमा चाहिँ तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भन्ने कुरा उल्लेख गरिएको छ। र त्यसै गरेर छैटौँ प्रश्न रहेको छ, कसको विश्वासको प्रार्थनाले गर्दा पृथ्वीमा 3 वर्ष 6 महिना पानी परेन?
अगमवक्ता एलियाको विश्वासको प्रार्थनाद्वारा पानी परेन। यसलाई चाहिँ हामी याकूब 5 अध्यायको 17 पदमा पाउँदछौँ।
त्यसै गरेर आठौँ प्रश्न रहेको छ, सातौँ प्रश्न, बाइबल अनुसार सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ भनी कहाँ उल्लेख गरिएको छ?
यो चाहिँ याकूब 1 अध्यायको 19 पदमा उल्लेख गरिएको छ।
त्यसै गरेर आठौँ प्रश्नमा हामी जान्छौँ। आठौँ प्रश्न रहेको छ, संसारमा जन्मेर मृत्यु नचाखी विश्वासद्वारा जीवितै स्वर्गमा उठाइ लगिने एलिया बाहेक अर्को व्यक्ति को थिए?
उनी चाहिँ हनोक थिए। हिब्रू 11:5 पद अनि उत्पत्ति 5 अध्यायको 21देखि 24 पद। नौौं प्रश्न, पावलले आफ्नो खास्टो, पुस्तकहरू र चर्मपत्रहरू कुन ठाउँमा र कुन मानिस कहाँ छोडेका थिए?
यसको उत्तर रहेको छ त्रोआसमा कार्पस कहाँ, दोस्रो तिमोथी 4:13 पद।
दशौं प्रश्न, पावललाई थेसलोनिके आउन घरिघरि कसले रोकेको थियो?
र पावललाई थेसलोनिकी आउन घरिघरि रोक्ने चाहिँ शैतान थियो। यसको उत्तर हामीले यस कुरालाई चाहिँ हामीले पहिलो थेसलोनिकी 2:18 पदमा उल्लेख गरेको पाउँदछौँ। अनि त्यसै गरेर अर्को प्रश्न रहेको छ, बाइबलमा सबभन्दा पहिले सपनामा दर्शन पाउने व्यक्ति को हुन्?
उनी चाहिँ अबिमेलेख हुन्। उत्पत्ति 20 अध्यायको 3 पदमा यो कुरा लेखेको छ। र बाइबल सामान्य ज्ञानमा आजको निम्ति अन्तिम प्रश्न, येशूका प्रथम चेलाहरू को को थिए?
येशूका प्रथम चेलाहरू सिमोन पत्रुस अनि अन्द्रियास थिए। यसलाई हामी मत्ती 4:18 पदमा उल्लेख गरेको पाउँदछौँ। र श्रोता, अब भने हामी मजेरी कार्यक्रममा रोचक जानकारीतर्फ जान चाहन्छौँ। आज हामीसँग चारवटा रोचक जानकारी रहेको छ।
पहिलो नम्बरमा रहेको छ, इन्टरनेटको दुनियाँमा संसारभरिका मानिसले सबैभन्दा बढी खोजिने र प्रयोग गरिने गुगल सर्च हो। यो विश्वको सबैभन्दा ठुलो वेबसाइट पनि हो। गुगल सर्चमा एक सेकेन्डमा 20 लाखभन्दा बढी कुरा खोजिरहेका हुन्छन्। इस्वी सम्वत 1998मा गुगलका संस्थापक ल्यारी पेज र सेर्गेई ब्रिनले गुगलको पहिलो डुडल चाहिँ बनाएका थिए।
त्यसै गरेर दोस्रो रोचक जानकारी रहेको छ, मानव मस्तिष्कमा खरबौं न्युरोन हुन्छन्। मस्तिष्कले हाम्रो शरीरको 17% ऊर्जा खपत गरेको हुन्छ भने 20% अक्सिजन खपत गरेको हुन्छ। हामी निदाएको समयमा पनि मस्तिष्कबाट 10 देखि 23 वाट ऊर्जा निस्किरहेको हुन्छ। यसरी निस्केको ऊर्जा बिजुलीको बल्ब बाल्न समेत पर्याप्त हुन्छ। त्यसै गरेर तेस्रो रोचक जानकारी चाहिँ साङ्लाको विषयमा रहेको छ।
साङ्ला हामीलाई त्यति मन पर्दैन, तर चीनमा साङ्लालाई औषधिको प्रयोगको लागि उत्पादन नै गर्ने गरिएको छ। प्रत्येक वर्ष चीनको सिचाङ सहरमा एक औषधि कम्पनीले 600 करोड साङ्ला उत्पादन तथा पालना गर्दछ। साउथ चाइना मर्निङ पोस्टका अनुसार दुईवटा खेल मैदान जत्तिकै क्षेत्रफलमा एक भवनमा अहिले साङ्ला पालन गरिएको छ। साङ्लालाई पिँधेर तयार पारिएको लेदो जुसका रूपमा बिक्री गर्ने गरिन्छ।
त्यसै गरेर हाम्रो राष्ट्रिय चरा डाँफेको विषयमा जानकारी रहेको छ। चौथो र अन्तिम जानकारी, रोचक जानकारी।
डाँफे चरा नेपालको राष्ट्रिय पंक्षी हो। यो चरा नेपाल लगायत भारत, बर्मा, तिब्बत तथा अफगानिस्तानका उच्च पहाडी तथा हिमाली क्षेत्रमा पाइन्छ। विश्वभरि डाँफेको संख्या कति छ भन्ने यकिन छैन, तर नेपालमा भने 3000 देखि 5000 को संख्यामा भएको अनुमान छ।
र श्रोता मित्र, अब भने हामी तपाईँलाई गीत सुनाउनेछौँ, येशू नै विजय हुन् उद्योगको प्रेम एल्बमबाट।
तिमी विजयी व्यक्ति बन्न चाहन्छौ? चाहन्छौ भने विजय येशू ख्रीष्टलाई पछ्याऊ।